Welcome to Dada. Vlog.
म जाँदैन भनेर म छुट्टै गाडी उहाँको मान्छे म पोखरामा छक्क परेर होइन, के भयो भन न। हामी सर सब सबै गयो, होटल बुक गरेर होइन, रुममा गयो सबैजना होइन। म चाहिँ लास्ट टाइम गएको, मलाई चाहिँ हतार हतार नमस्ते हजुर welcome भनेर हतार, अरू सबै हाँसेर झन्।
तपाईँले चाहिँ छुट्टै मान्छे ठाने होला नि त।
कुहिरे भनेर क्या छुट्टै मान्छे भनेर, अनि तपाईँ ए हामी यही ग्रुपको हो भनेर त होइन, लास्टमा त ए तपाईँ म त छुट्टै होला भनेर नमस्कार गरे त अरे भनेर त्यस्तो भनेर।
पछि हेर्दा त को हुन्छ होला। पहिला चाहिँ स्केच भन्नु पऱ्यो माइजू र बहिनीको। खै अब उतो नलाउने ढाका टोपी मामा टक्क जाँदा त। Hello guys, new day new vlog भन्नु पऱ्यो अनि welcome to Babin Rai vlog. अनि आजको दिन नयाँ दिन नयाँ सुरुवात भन्दै यसरी हल्का दिन सुरुवात हुँदै जानु पऱ्यो। अनि टक्क पानी चाहिँ बिहान पनि हल्का पर्दैछ भन्नु पऱ्यो, सिमसिम सिम पर्दैछ भन्नु पऱ्यो। सो हल्का रुम चाहिँ मम्मीले बढाउनु भयो, अब टक्क म चाहिँ बाँकी बढाउनु पनि हुन्छ गाइजहरू। सो सिधै बढालेर भेटौँ है त गाइजहरू। सो सब्सक्राइब गरिदिनु होला if you are new to the channel. अनि हाम्रो हिजोको भ्लग पनि हेरिदिनु होला, म पिन गरिदिन्छु कमेन्टमा। मन परेमा लाइक सेयर सपोर्ट चाहिँ गरिदिनु होला मन पऱ्यो। सो इन्जोय the vlog भन्नु पऱ्यो। टक्क तातो पानी गाइजहरू, टक्क कामसाम पनि सक्यो भन्नु पऱ्यो। यसो टक्क तातो पानी खाएर एकछिन हल्का पकाउनु पर्ने हुन्छ गाइजहरू यसो बिहान। सो एकछिनमा भेटौँ है त गाइजहरू। सो गाइजहरू हल्का यसो पऱ्यो भन्नु पऱ्यो। बिहानीको मौसम चाहिँ यसो पानी पनि हल्का परिरहेछ भन्नु पऱ्यो। टक्क अब चाहिँ खाना खानुपर्ने हुन्छ गाइजहरू। सो सिधै खानापछि भेटौँ ल। अनि टक्क अहिले चाहिँ टक्क 10 बजी भन्नु पऱ्यो, 1 मिनट जति बाँकी छ। सो खानापछि भेटौँ है त गाइजहरू। सो यस्तै छ, बिहान चाहिँ जम्मा नै छ भन्नु पऱ्यो। सो खानापछि भेटौँ है त गाइजहरू। टक्क बिहानीको मौसम चाहिँ यस्तो छ, पुरै पानी त परिरहेछ, यही परिरहेछ पानी चाहिँ। सो यस्तै छ भन्नु पऱ्यो। आज पनि कहीँ गइ त हुँदैन भन्नु पऱ्यो। सो यस्तै छ। सो खाना पछि भेटौँ है त गाइजहरू। सो गाइजहरू टक्क हामीले चाहिँ खानासाना पनि खाइसक्यौँ भन्नु पऱ्यो। अनि टक्क यति चाहिँ धन्दा गर्नु बाँकी छ, आधी चाहिँ माझिसकेँ। सो यस्तै छ भन्नु पऱ्यो। टक्क इन्जोय the time lapse भन्नु पऱ्यो। अनि टक्क यता चाहिँ सन्जिता दिदीको डिपार्टमेन्ट, मेरो चाहिँ हल्का धन्दा गर्नुपर्ने छ। So enjoy the time lapse भन्नु पऱ्यो है त गाइजहरू। सो गाइजहरू टक्क मेरो चाहिँ काम पनि सकिसक्यो भन्नु पऱ्यो। किचनको यसो सरसफाइ बढाल कोडाल त सन्जिता दिदीले गर्नुहुन्छ, यसो धन्दा पनि भन्नु पऱ्यो। टक्क अहिले चाहिँ पानी पनि रहेको छ भन्नु पऱ्यो। काम चाहिँ त्यहाँ छ तर लाग्नु चाहिँ लागेको छैन, बादलले भरिरहेछ भन्नु पऱ्यो। टक्क यस्तै छ भन्नु पऱ्यो त गाइजहरू। आजको दिन चाहिँ खानासाना खाएर सरसफाइ सक्यो भन्नु पऱ्यो। यस्तै छ भन्नु पऱ्यो है त गाइजहरू। हल्का टक्क यसो हल्का नङ पनि काट्यो भन्नु पऱ्यो। लामो भएको थियो नङ पनि, तर फोहोर चाहिँ फोहोरै देखिँदो रहेछ आज पनि। हुन्छ अलिक धेरै काटिदिएको भन्नु पऱ्यो। यस्तै छ भन्नु पऱ्यो है त गाइजहरू। टक्क यता चाहिँ हाम्रो बारी, सानो बारी। सो यस्तै छ भन्नु पऱ्यो गाइजहरू। टक्क मामाकोमा जाँदैछु भन्नु पऱ्यो गाइजहरू। यो चाहिँ हल्का मामालाई दिनु पऱ्यो।
दौरा सुरुवाल मामा चाहिँ त्यसो जन्ती जाने रे। यसो सिधै मामाकोतिर भेटौँ है त गाइजहरू। खै अब उतो नलाउने ढाका टोपी,
के कहाँ ढाका
ढाका टोपी लाउनु भने पो सुहाउँछ त यसो टक्क
ढाका टोपी ल्याउँछ,
है माइजू। अब टक्क जुत्ता पनि उता लगाएपछि त
खै यहाँ टोपी म बनाइदिन्छु।
हिरो भइहाल्नु।
मोजा लाउँदैन के जुत्ता।
यस्तो चुनी काटेर लाउनु पर्छ।
म जाँदैन भनेर म छुट्टै गाडी हाम्रो लागि।
बुढा, तिमी त प्रधानमन्त्री हौ नि।
उहाँको मान्छे म पोखरामा छक्क परेर होइन, के भयो भन न।
हजुर
हामी सर सब सबै गयो, होटल बुक गरेर होइन, रुममा गयो सबैजना होइन। म चाहिँ लास्ट टाइम गएको, मलाई चाहिँ हतार हतार नमस्ते हजुर welcome भनेर हतार अरू सबै हाँसेर झन्
भनेर आएछ।
मामाले चाहिँ छुट्टै मान्छे ठाने होला नि त।
त्यो कुहिरे भनेर के छुट्टै मान्छे भनेर। अनि तपाईँ ए हामी यही ग्रुपको हो भनेर त होइन,
ए
हजुर
लास्टमा त ए तपाईँ म त छुट्टै होला भनेर नमस्कार गरे त अरे भनेर त्यसो भनेर
अलिकति अगाडि सार्नु त
तिनीहरू स्याभेज भएको
ढाका टोपी त हुँदैन
हुन्छ कि मामा? त्यो बोकिराख्नु अनि अलिक अड लाग्यो भने चाहिँ निकाल्नु है माइजू। सही रहेछ त्यतिकै त, टक्क जुत्ता लगाएपछि त। जन्ती पनि आउँदैछ यता पनि। आमा यो बेमा जाने, यो पनि नजिकको बेमा आउँदैछ त जन्ती।
हो, त्यही मात्रै जाने।
यसमा हो? ए आइसक्यो मामा, यता यता हाम्रोतिरबाट।
धोतीको संस्कार होइन त यो।
त्यो पनि लास्ट टाइम आउनुपर्छ त है।
हो नि।
देखावटी मात्र है।
मजा आउँछ नि।
अँ
अगाडि बोक्नेलाई चाहिँ
है ढिलोमा भएन।
जानु जानु
हाम्रो मामा पनि यसैमा जन्ती जाने रे गाइजहरू, टक्क पारेर। जन्ती कम भयो माइजू है। टक्क मामा पनि यसोमा जानुहुन्छ। मामाको गाडी चाहिँ कुन हो माइजू?
यहीँ हो क्या त्यहाँ।
उतै रुकेको गाडी।
ए
मामा चाहिँ टक्क यहाँ जानुहुन्छ। माइजूहरूको चाहिँ बिहे कहिले?
हामी त अब लाग्यो भने बहिनीको चाहिँ बिहे खानुपर्छ।
मामा टक्क जाँदा
टोपी भत्काएर हिँडेको क्या। ढाका टोपी मिलाउनै आउँदैन।
कक्रोच।
हाँस्दैछ त्यहाँ मामा।
मामालाई बानी भइसक्यो।
मतलबै छैन।
बिहे चाहिँ टक्क साउनमा पनि बिहे हुन्छ र?
उता पो गयो त।
उताबाट डाइरेक्ट जाने हो भने
साउनमा छैन अरे। साउनमा छैन अरे, त्यही भएर यो असारमा सबै।
सक्यो अब आफ्नै बिहे मात्र हेर्नुपर्छ अब।
अब त्यो के अरे उयोमा आइस ल्याएको स्केटिङमा।
आइसी स्केटिङ त उता माइती घर त
अभद्रका।
म पनि जानु थियो भने तर त यो चाहिँ स्केच भन्नु पऱ्यो माइजू र बहिनीको।
यो डेकोरेसन आउँदैन सिकाउनु। त्यसलाई चाहिँ त्यहाँ झुन्डाउँदा हुन्छ होला। मलाई यस्तो मिलाउनै आउँदैन छ।
उयो माथिको चाहिँ सिधा सिधा बनायो भने हुन्छ।
माथिको
त लाइन त्यसरी सिधा, त्यसरी सिधा।
यो चाहिँ बाङ्गियो।
नत्र त तपाईँहरूको परिवारको त यस्तो लामोवाला हुन्छ नि, त्यस्तोवाला
यो सबैको आकारै भएन यो।
ठुलो सानो भएर होइन। ठिकै हो, टक्क फोटो त आउने होइन।
यहाँ तलको चाहिँ लेभल मिलाइदिउँ कि भनेको।
हुन्छ न त तल मिलाउँदा पनि। किला छ त,
किलै छैन, एउटा मात्रै छ।
भरेतिर ल्याइदिउँला नि किला,
यहाँ चाहिँ ठुलो भयो।
ढलान किला ल्याइदिन्छ। अनि हम्मर छ होइन,
हमर त ढोकाले
हुन्छ। हाम्रो बहिनीको सानोमा भित्तामा राख्नु भएको, पछि हेर्दा त को हुन्छ होला। म चाहिँ घर पनि जानु लाग्यो, टक्क घाम पनि दामी लागेछ भन्नु पऱ्यो। सो सिधै घरमा भेटौँला है त गाइजहरू। सो गाइजहरू अहिले चाहिँ दिउँसोको समय छ, अनि टक्क यसो खाजासाजा खानु पऱ्यो, यसो दही चिउरा खानु पऱ्यो भन्नु पऱ्यो। टक्क चिउरा छ, यसो दही लिन जानुपर्ने हुन्छ गाइजहरू। टक्क अब यसो अजय दाइकोमा गएर यसो दही ल्याएर दही चिउरा खानुपर्ने हुन्छ गाइजहरू खाजा। सो हल्का एकछिन पढ्दै पनि छु भन्नु पऱ्यो। सो अजय दाइकोमा गएर दही लिएर आऊँ पहिला, अनि दही चिउरा खाऊँ है त गाइजहरू। घाम चाहिँ लागेको छैन, यसो हल्का बादल चाहिँ छ भन्नु पऱ्यो। हामीलाई त पुरै छेकिरहेछ बादलले भन्नु पऱ्यो गाइजहरू। चाहिँ टक्क ड्याडीकोमा गएर पनि आइसक्नु भयो। अनि अजय दाइहरूकोमा दही लिन आएको भन्नु पऱ्यो गाइजहरू। टक्क हाम्रो दही पनि लिइसकेको छु भन्नु पऱ्यो। टक्कलाई स्पेसल त होइन, हल्का सादा यसलाई चिनी लगाएर खानुपर्ने हुन्छ गाइजहरू। टक्क लगाएर हाम्रो दही चिउरा पनि भयो। टक्क यहाँ चाहिँ चिया पनि छ भन्नु पऱ्यो। चिया पनि मम्मीले बनाउनु भएको छ, चिया पनि खानुपर्ने हुन्छ। पहिला चाहिँ दही चिउरा खाँदै पढ्छु पहिला, अनि दही चिउरा खाँदै पढ्दै भन्नु पऱ्यो। टक्क चिया पनि खानुपर्ने हुन्छ गाइजहरू। सो आजको दिन चाहिँ यस्तै छ भन्नु पऱ्यो गाइजहरू। हल्का पानी परेको थियो, अहिले चाहिँ रोकेर हल्का घाम चाहिँ अलिअलि देखेला जस्तो चाहिँ भएको छ भन्नु पऱ्यो है गाइजहरू। सो एकछिन पढ्छु अनि पढ्दै खाँदै गर्नु पऱ्यो। सो एकछिनमा भेटौँला है त गाइजहरू। अहिले चाहिँ कति बजे, 3:30 हुन लागेको छ गाइजहरू। सो एकछिनमा भेटौँला गाइजहरू। आइ खै दादालाई हेलो नभन्ने। स्कुल गएको? के पढ्यो आज स्कुलमा? के पढ्यो आज? उठेर भन नि त, उठेर भन, नभन्ने? उठ उठ। खाजा खायो? खायो कि खाएन? के खायो? के खाजा खायो? पुकुले चाहिँ टक्क गरेर भन्नु पऱ्यो। बुबु खायो? कोसँग आएको? कोसँग आएको यहाँ? यहाँ चाहिँ कोसँग आएको हाम्रोमा? हेलो गाइज भन।
Hello guys,
welcome welcome भन।
Welcome
to
to
Bhabin दादा
Bhabin Dada Vlog.
blog. होइन त? चिज। सो गाइजहरू टक्क म चाहिँ एकछिन ठुलो गएकोतिर यसो राउन्ड हानेर आउनु पऱ्यो भन्नु पऱ्यो। टक्क यसो बुकहरू चाहिँ यसो एकछिन थन्काएको अल्छी लाग्यो भन्नु पऱ्यो। यसो हल्का एकछिन सुते पनि भन्नु पऱ्यो। सो एकछिन म ठुलो गएकोतिर भेटौँ है त गाइजहरू। सो इन्जोय the video, कस्तो लाग्यो भिडियो कमेन्ट गर्नु होला। सो अहिलेलाई यति नै भन्नु पऱ्यो। के भएर पुकुलो? किन रोको पुकुलो? के खाएको? एग एग भन।
कहिले कहिले रुँदै
घर जाने भने फुपू हिँडिदिनु भयो अनि झन् फेरि।
हो, घर जाने हो।
तातो छैन, ए तातो छैन। अँ लु तातो छैन, मम्मीले छोएको छैन।
खाऊ।
ए ए
तातो छ त?
छैन हौ, छैन। होइन, अस्ति त यसले नपुगेको फेरि अस्ति नै माथिएको।
लड्छ पुग्लु, लड्छ लड्छ त्यता।
ल आऊ ल आऊ, फुटबल हो शान्त खान्छ शान्त गयो। ए मुखमै छ, छिटो खाउनु त अनि।
खाऊ छिटो
यहाँको राख।
छिटो। हेर त कति धेरै छ अझै। सबै खाने कि नखाने? सबै खाने होइन कि नखाने?
ऊ यहाँ
ऊ यहाँ पनि छ। छिटो यहाँ बस।
चिसो, चिसो हुन्छ नि त्यहाँ राखिदिएको।
ल ऊ छिटो खाऊ, माथि छ, चिसो भइसक्यो। ओ साया छिटो आऊ खाना। ऊ मम्मीले निकालिदिइसक्नु भयो।
यहाँ लु, म चिसोमा राखिदिएको छु ल।
छिटो आऊ, चिसो भइसक्यो। छिटो ऊ ठोकिन्छ माथि, टाउको ठोकिन्छ, बिस्तारो आऊ। ऊ माथि छ, यहाँ माथि बस, बस यहाँ माथि।
ऊ चिसो भइसक्यो खानु, यो खाऊ पहिला।
मिठो
मिठो छ।
गुड भने यस्तो भन त है, गुड भन्नुपर्छ।
गुड भन्नु उल्टो मान्छे छ।
गुड छैन,
यता हो दादालाई ब्याट अरे। ओइ त्यसो गर्दै रहेछ।
गुड छैन।
खाने भने ब्याट भन्ने
यस्तो यस्तो छ कि यस्तो छ? कस्तो छ? यस्तो यस्तो यस्तो
यस्तो गर्ने, यस्तो
यस्तो चाहिँ गर्नुपर्छ। यस्तो गरेर त यस्तो सिधा। या
ए
ब्याट छ।
त्यति खाऊ।
सो गाइजहरू यस्तो छ भन्नु पऱ्यो। अनि टक्क म चाहिँ घरबाट निस्किसक्यो भन्नु पऱ्यो। टक्क हाम्रो घरमा चाहिँ पुकुलो आएको छ भन्नु पऱ्यो। अनि टक्क अहिले चाहिँ म ठुलो मम्मीहरूकोतिर जाँदैछु भन्नु पऱ्यो। अनि आजको पनि भोलिको प्लान चाहिँ अब यसो हामी बाहिर निस्किनेछ। अब हेरौँ मौसमले साथ दियो भने, अलिक घामसाम लाग्यो भने हामी ड्याडीको बाइक लिएर घुम्न जान्छौँ, नत्र त त्यस्तै हो घरमै अर्को ब्ल्याङ्केट धुनुपर्ने हुन्छ गाइजहरू। अनि यस्तो छ, बादल चाहिँ पुरा जमिरहेको छ। भोलि चाहिँ जे होस् बिहानभरिमा जे होस् पानी नपरोस्, अलिक मौसम क्लियर क्लियर होस्, हामी घुम्न जान्छौँ। सो त्यो सिधै गठाहरूतिर भेटौँ है त गाइजहरू। टक्क अहिले चाहिँ गठाहरू पनि आइसक्यो। अनि अहिले चाहिँ हल्का जाम छ भन्नुभयो टक्क, किनभने अहिले बिहेको सिजन छ भन्नुभयो। अनि यहाँ चाहिँ मट्टी पालेस छ नि त यहाँ, यस्तो छ टक्क यहाँ हल्का जाम छ भन्नुभयो। सो त्यो चाहिँ म चाहिँ अहिले चारो बाटो नै भन्छ होला अहिले, उतामा आधी उता मात्र गठाहरू नि त। सो यस्तो छ भन्नु पऱ्यो गाइजहरू। सो सिधै ठुलो मम्मीहरूकोतिर सधैँ चाहिँ एकछिन बस्छु अनि घर फर्किनु पर्ने हुन्छ गाइजहरू। यसो आजको दिन पनि यतिको बितिहाल्यो भन्नु पऱ्यो। भोलि चाहिँ शनिबारको दिन, भोलिको प्लान चाहिँ हल्का छ अघि भने जस्तै। अब हेरौँ के हुन्छ, मौसमले साथ दियो भने। सो सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू। टक्क गाइजहरू ठुलो मम्मीहरूकोतिर पनि आइसक्यो भन्नु पऱ्यो। अनि टक्क ठुलो मम्मी माथि निमाको कोठा जाँदैछु भन्नु पऱ्यो। सो त्यहीँ भेटौँ है त गाइजहरू। सो गाइजहरू हामी चाहिँ एकछिन गेम खेल्यो भन्नु पऱ्यो टक्क निमा दाजु। अब चाहिँ म टक्क जानुपर्ने हुन्छ गाइजहरू, घरतिर फर्किनु पर्ने हुन्छ। सो आजको दिन पनि यसरी भित्र टक्क यहाँ चाहिँ हाम्रो निमा दाजु। सो सिधै घरमा भेटौँ है त गाइजहरू।
गाइजहरू घर जाउँ भनेको त दामी पानी पऱ्यो। टक्क स्वामीले साइकल लगेको छ भन्नु पऱ्यो। अब एकछिन पानी रहन्छ अनि ठुलो मम्मीलाई छाता मागेर जान्छु भन्नु पऱ्यो है त गाइजहरू। आज टक्क अब चिया खाएर घर जानुपर्ने हुन्छ गाइजहरू। ल सो गाइजहरू, म चाहिँ घर पनि आइसकेँ। अनि टक्क यहाँ चाहिँ हाम्रो मासु पाक्दै रहेछ। के को मासु अरे
This is the chicken.
टक्क चिकनको मासु पाक्दैछ टक्क। अनि
कस्तो दामी आइरहेको छैन? अब यस्तो दामी खाएर भन्दैछु म चाहिँ टक्क लाएर, कता कता टक्क लाएर।
यो चिकन मासु अनि म चाहिँ टक्क यहाँ करेला र आलु भन्नु पऱ्यो। सो गाइजहरू, सो एकछिनपछि खाना खाने बेला भेटौँ है त गाइजहरू। सो यति नै भन्नु पऱ्यो अहिलेलाई। सो गाइजहरू, खानासाना पनि खाइसक्यो भन्नु पऱ्यो। अब आजको दिन पनि यसरी नै बित्यो भन्नु पऱ्यो। टक्क देख्नुभयो होला हजुरले आजको दिन कसरी बित्यो। सो आजको लागि यति नै भन्दै see you at the next vlog. Till then like, share, subscribe गरिदिनु होला अनि हाम्रो च्यानललाई अझै अगाडि बढौँ। सो आजलाई यति नै भन्दै गुड नाइट, जय नेपाल।